सीमा विवादबारे सर्वोच्चलाई प्रधानमन्त्री केपी ओलीको जवाफ। समाधानका लागि कूटनीतिक प्रयास भइरहेकाले कुनै आदेश दिनु नपर्ने उल्लेख। 10 बुँदे लिखित जवाफमा प्रधानमन्त्री ओलीले मङ्सिर 4 गते कूटनीतिक माध्यमबाट पत्र पठाएर निर्णय सच्याउन अनुरोध गरिसकिएको जानकारी। कंग्रेस केन्द्रीय समितिको बैठक लगातार स्थगित, पौडेल पक्षलाई मनाउने देउवाको प्रयास असफल। नेकपा स्थायी समितिमा अध्यक्ष दाहालको प्रतिवेदनमाथि छलफल जारी। पार्टी एकताको बाँकी काम छिटो सम्पन्न गर्न नेतृत्वलाई सुझाव। झापाको मेचीनगर कार्यालयमा करोडौंको सामग्री नष्ट हुने अवस्थामा समयमै लिलाम प्रक्रिया अघि नबढाउँदा समस्या। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचन तालिका सार्वजनिक। आगामी माघ 9 गते हुने निर्वाचनका लागि मतदाता नामावली पुस 17 गते प्रकाशित हुने। पूर्व राजा ज्ञानेन्द्र शाह बुधबार झापा पुगे। केही साता दमक स्थित हिमालयन चिया बगानमा बस्ने कार्यक्रम। पूर्व राजा शाहले केही मन्दिरमा दर्शन तथा पूजा गर्नुका साथै आम नागरिकसँग भेटघाट गर्ने कार्यक्रम तय। गृहमन्त्री रामबहादुर थापाद्वारा बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अध्यागमन कार्यालयको अनुगमन तथा निरीक्षण। विमानस्थल प्रशासनलाई थप गुणात्मक सुधार गर्न दिए निर्देशन। सरकारले उपचारमा सहयोग नगरेको भन्दै मृगौला पीडितहरूद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा धरना। माग पूरा गर्न सरकार उदासीन रहेको आरोप। महिला तथा बालबालिकाको अधिकारका क्षेत्रमा काम गर्ने एनजीओ तथा आइएनजीओमा रहेका विज्ञहरूको प्रोफाइल बनाउने सरकारको तयारी। नक्कली कागजात बनाई फरक व्यक्तिहरूले सवारी चालक अनुमति पत्रको ट्रायल दिइरहेको अवस्थामा ट्राफिक प्रहरी महाशाखाको टोलीद्वारा दुईजना पक्राउ। काठमाडौँको चन्द्रगिरी नगरपालिका गुर्जुधारामा रहेको भेहिकल एकाडेमी एन्ड रिसर्च सेन्टरबाट कालीकोटको खाँडाचक्रका वीरेन्द्र मल्ल र कालीकोटकै दीपक शाही पक्राउ। भारतीय हेपाहा प्रवृत्ति विरुद्ध नागरिक अभियान सुरु। अभियानमा आत्मसम्मान र राष्ट्रियतालाई जोड दिइयो। मंगलबार साँझबाट सुरु भएको अभियानमा वरिष्ठ कलाकारद्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले पनि दिए साथ। महोत्तरीको सोनामा गाउँपालिका 3 मा नेपाली सेनाले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरको क्रममा एक महिलाको पाठेघरमा रहेको 4.9 केजीको ट्युमरको शल्यक्रिया गरियो। गोकर्ण रिसोर्टसँग भएको सम्झौतामा असल नियत नभएको भन्दै खारेज गर्न ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको माग। महाकवि लक्ष्मी प्रसाद देवकोटा सङ्ग्रहालय निर्माणका लागि काठमाडौँ महानगरपालिका 30 मैतीदेवी स्थित कविकुञ्ज र उक्त कविकुञ्जले चर्चेको जग्गा नेपाल प्रज्ञा प्रतिष्ठानले प्राप्त गर्यो। आप्रवासी कामदार तथा तिनका परिवारका सदस्यको अधिकार संरक्षणमा विश्व समुदायलाई खबरदारी गर्ने उद्देश्यले बुधबार विश्वभर आप्रवासी कामदार दिवस मनाइयो। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थमा मूल्य समायोजन, डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 1 रुपैयाँले वृद्धि। वर्षा र हिमपात रोकिएपछि देशैभर चिसो बढ्यो। काठमाडौँ उपत्यका र तराईसहित देशका धेरै ठाउँमा केही दिनदेखि राम्रोसँग घाम लाग्नै सकेन। चिसोका कारण वृद्ध वृद्धा बालबालिका समस्यामा। बुधबार बिहान काठमाडौँको न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस मापन। उपसभामुख तुम्बा हाङफेले प्रतिनिधि सभा सदस्य विद्या भट्टराईलाई मंगलबार गराएको शपथ विवादमा आयो। संविधान, प्रतिनिधि सभा ऐन र नियमावलीमा सभामुख या सभाको अध्यक्षता गर्ने व्यक्तिले प्रतिनिधि सभा सदस्यलाई शपथ गराउन सक्ने व्यवस्था भए पनि त्यस विपरीत शपथ भएपछि विवाद। संसद अधिवेशन नजिकै आएपछि नेकपामा नयाँ सभामुखबारे अझै अलमल। पूर्व एमाले सभामुखमा दाबी गर्न थालेपछि माओवादी नेताहरूले त्यस्तो नगर्न अध्यक्ष दाहाललाई दिए दबाब। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय खगोल युनियन IAUले एउटा तारा र यसलाई घुम्ने ग्रहको नाम नेपालको सगरमाथा र लालीगुराँस राख्यो। नागरिकका मानव अधिकारप्रति राज्यको दायित्व कार्यान्वयन भए नभएको अध्ययनका लागि 4 तहको संयन्त्र बनाउने सरकारको प्रस्ताव।
देशभरका सरकारी कार्यालयमा कर्मचारीले समय पालना नगरी कार्यालयको काममा चरम ठगी गरेको पाइयो। राष्ट्रिय सतर्कता केन्द्रले गरेको अनुगमनमा यस्तो देखियो। कारवाही सिफारिस गरेका मध्ये 83% कर्मचारीले कार्यालय समयको पालना नगरेको भेटियो। बाराको महागढीमाई नगरपालिका 1 बरियारपुरमा लागेको पञ्चवर्षीय गढीमाई मेलामा करिब 17 लाख भेटी सङ्कलन। हरेक 5 वर्षमा लाग्ने गढीमाई मेलामा चढेको भेटीमध्ये 45% पुजारीले पाउने। नेपाल ह्याचरी उद्योग सङ्घद्वारा कुखुराको मासुको मूल्य बढाउन दबाब दिँदै 30 लाख जिउँदो चल्ला खाल्डोमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग, ट्याक्सीवे लगायत जीर्णोद्धारको सम्पूर्ण काम सम्पन्न। निर्धारित समयभन्दा झन्डै 5 महिना अघि नै आयोजनाको काम सकियो। अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 21 घण्टा सञ्चालन गर्न योग्य। 4 अर्ब 27 करोड रुपैयाँमा मर्मतको काम सम्पन्न। भक्तपुर दरबार क्षेत्रको टौमढी स्थित पाँचतले मन्दिरको जीर्णोद्धार सुरु। 2072को भूकम्पले मन्दिरको पाँचौं तलामा क्षति पुर्याएपछि नगरपालिकाले पुनः मन्दिर जीर्णोद्धार सुरु गर्यो। आज सुन प्रति तोला 71,600 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 850 रुपैयाँमा किनबेच। नागरिकता संशोधन सम्बन्धी नयाँ कानुनको विरोधमा भारतको पूर्वोत्तर क्षेत्रबाट सुरु भएको आन्दोलन देशभर फैलिँदै। सिरियामा भएको हवाई आक्रमणमा 22 जनाको मृत्यु। आक्रमणका कारण शिविरमा बस्दै आएका शरणार्थीहरू समेत भाग्न बाध्य। अस्ट्रेलियाको औसत तापक्रम 40.9 डिग्री सेल्सियससम्म पुग्यो। मंगलबार अधिक गर्मी भएको र तापक्रमले नयाँ उचाइ कायम गरेको मौसम विभागको भनाई। अमेरिकाका 5 प्रमुख प्रविधि कम्पनी विरुद्ध बालश्रम शोषण गरेको मुद्दा। एप्पल, माइक्रोसफ्ट, टेस्ला, अल्फाबेटा र डेल विरुद्ध मानवाधिकारवादी संगठन इन्टरनेसनल राइट्स एडभोकेट्सद्वारा बालश्रम शोषणको मुद्दा दायर। चीनको दोस्रो विमानवाहक जहाज मंगलबारदेखि सेवामा प्रवेश। सानदोङ नाम दिइएको यो विमानवाहक जहाज पूर्णकालीन सेवामा प्रवेश गरेसँगै चीनको सैन्य क्षमतामा ठूलो अभिवृद्धि भएको विश्लेषण। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने भनिएको महाअभियोगको प्रक्रियामा मतदान हुने। राष्ट्रपति ट्रम्पले पदीय दुरुपयोग गरेर युक्रेनसँग व्यवहार गरेको भन्दै संसदको तल्लो सदनले लामो समय छानबिन गरी महाअभियोगको प्रक्रिया अघि बढायो। राष्ट्रपति ट्रम्पले महाअभियोगको प्रक्रियाका लागि मतदान तय भएपछि सभामुख न्यान्सी पेलोसीलाई पत्र लेख्दै महाअभियोगको प्रक्रियाले अमेरिकी प्रजातन्त्रमा खुला युद्ध सुरु भएको दिए चेतावनी। आफू निर्दोष रहेकाले डेमोक्रेटहरूले राजनैतिक प्रतिशोधका लागि महाअभियोग प्रक्रिया अघि बढाएको ट्रम्पको आरोप। नेपाली भूमिबाट भारत जाने तेस्रो देशका शङ्कास्पद व्यक्तिको संख्या अघिल्लो वर्षभन्दा 100% बढेको भारतको सशस्त्र सीमा बलको दावी। पूर्व सैन्य प्रमुख परवेज मुशर्रफलाई मृत्युदण्ड दिने अदालतको निर्णयप्रति पाकिस्तान सेनाको आपत्ति। पाकिस्तानी सेनाले फैसलाले आफ्ना सबै ओहदाको फौजीलाई दुखी तुल्याएको जनायो। इसाई धर्मगुरु पोप फ्रान्सिसले नाबालकलाई यौन शोषणमा जोडिएको मामिलामा अब पोप सम्बन्धी गोपनीयताको नियम लागू नहुने नयाँ नियम ल्याए। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा पदक जित्ने खेलाडी ललितपुर महानगरपालिकाद्वारा सम्मानित। पोखरा प्रिमियर लिगमा काठमाडौँ गोल्डेन्सले पहिलो जित निकाल्यो। बुधबार बिहान भएको खेलमा काठमाडौँद्वारा धनगढी 106 रनले पराजित। पोखरा प्रिमियर लिगमा काठमाडौँका कप्तान ज्ञानेन्द्र मल्लद्वारा शतक प्रहार। कप्तान मल्लले 38 बलमा 8 चौका र 9 छक्का प्रहार गरी 100 रनको विस्फोटक इनिङ्स खेले। नेपाली राष्ट्रिय अन्डर-19 महिला फुटबल टिमले दोस्रो मैत्रीपूर्ण खेलमा बहराइनलाई पराजित गर्न सफल। बहराइन 3-0 गोल अन्तरले पराजित। ब्राजिलको football club Flamengo club world cup फुटबलको फाइनलमा प्रवेश। साउदी अरेबियाको क्लब अल हिलाललाई 3-1 पराजित गरी फ्लेमेङ्गो फाइनलमा प्रवेश। फ्लामेन्कोले फाइनलमा लिभरपुल वा मोन्टेरीसँग प्रतिस्पर्धा गर्ने। फाइनल खेल आउँदो शनिबार राति हुने।
साग समापनका दिन समाचार सङ्कलनका क्रममा खेल पत्रकारलाई कुट्ने प्रहरीलाई सजायको माग गर्दै जिल्ला अदालतमा मुद्दा दर्ता। नेपाल रिपब्लिक मिडिया प्रणालीले नागरिक दैनिकका खेल पत्रकार सुमन चापागाईलाई दशरथ रङ्गशालामा कुट्ने डीएसपी सन्तोष सिंह राठौर, रुकम कुँवर र डीएसपी बाल नरसिंह राणालाई विपक्षी बनाइयो।